अब दिदीहरू त पैसा कमाएर आउने, अनि भिडियो कल गर्दाखेरि एउटा आइफोनबाट फोन गर्ने अनि अर्को आइफोन देखाउने, त्यस्तोहरू थियो नि त।
लास्टै रिस उठ्थ्यो होला त्यतिखेर।
त्यस्तो हुन्छ नि त। अब नेसनल टिममा दुई तिनजनाको मात्रै सुरुमा आइफोन थियो क्या। अनि त्यसमा पनि अनि अब फोटो खिच्न त मन लाग्छ नि त देश विदेश घुमेपछि त आइफोनबाट कति राम्रो फोटो आउँछ।
आयो हो नि, आइफोनबाट त्यो
अनि त्यस्तो हुन्थ्यो। अनि त्यसपछि अनि सबैजना फोटो खिच्ने, अनि मलाई पनि त फोटो खिच्न मन लाग्छ नि त।
हो नि,
अनि कुर्नुपर्ने, अनि पठाइदिनु न भनिराख्नु पर्ने क्या। आफ्नै फोटो माग्नलाई पनि अब उनीहरूको फोनबाट खिचेको छ, दिदीहरूकोबाट खिचेको छ, अब गाह्रो हुने क्या, उनीहरू पनि बिजी होला भन्ने हुन्थ्यो क्या।
बुझ्छु।
अनि त्यही भएर मैले दाइ पैसा जम्मा गरेर मैले पछि आइफोन किनेँ क्या आफैले क्या, किनकि मेरो मनमा थियो नि त। अनि झन् भिडियो कलमा दिदीहरूले देखाउँदा त अब विदेशै जानुपर्ने रहेछ भन्ने हुन्थ्यो क्या।
कहाँ जानुहुन्थ्यो उहाँहरू, कहाँ जानुभएको थियो त्यतिखेर?
दिदीहरू सबै धेरै जस्तो दुबई पुलिसै जानुभएको छ।
ए इजी थियो त्यतिखेर
इजी नै थियो जस्तो लाग्छ। अब धेरै दिदीहरू जानुभयो नि त।
फुटबल छोडेर दुबई पुलिसतिर लाग्नुभयो?
हजुर, हाम्रो आर्मीमा पनि क्याप्टेन कृष्ण दिदी र गोलकिपर दिदी हुनुहुन्थ्यो दुईजना। म आएपछि 2-3 वर्ष म खेलेँ, अनि दिदीहरू जानुभयो क्या। अनि त्यही दिदीहरूले भिडियो कल गरेर पुरा देखाउने क्या,
ए आफूलाई पनि रिस पनि उठ्थ्यो, जाउँ जाउँ जस्तो पनि लाग्थ्यो है।
जाउँ न जस्तो लाग्ने नि।
ठिकै भयो होइन, उहाँहरूको विडम्बना थियो, उहाँहरूको प्रब्लम थियो, त्यो कुरालाई पनि रेस्पेक्ट गरौँ।
हजुर,
तपाईँ जानु भएन, राम्रै भयो।
अब मेरो त एज पनि थिएन त्यतिखेर, ठुलो भएपछि जान्छु भन्ने चाहिँ थियो, अब त छैन छैन।
तर ठिक छ, अब चाहिँ अब नजानु, अब फुटबललाई राम्रै गर्नुपर्छ। मैले भने यहीँ लड्नुपर्छ, जसै पनि फुटबललाई राम्रो बनाउनुपर्छ, हाम्रो अर्गनाइजेसनलाई झकझकाउनुपर्छ।
हजुर हजुर हजुर
भएन भने त अहिले म चाहिँ एउटा कुरा राम्रो लाग्छ, I don't know अब तपाईँहरूलाई कस्तो लाग्छ, डोना थापाले फुटबल त छोड्यो होइन, तर उसले सत्य कुराहरू बोलिरहेछ क्या।
हजुर हजुर
त्यो कुरालाई पोजिटिभली लियो भने नि एन्फा या भनौँ फुटबलको निकायहरूले, I think Nepali football राम्रो हुनसक्छ क्या। होला आक्रोशमा बोल्यो होला, तर सत्य कुरा पनि छ क्या होइन।
हजुर
त्यसलाई अब तपाईँहरूले कसरी, अहिले तपाईँ त खेलिराख्नु भएको छ होइन, म तपाईँलाई त्यो प्रब्लममा राख्न त चाहँदिनँ, तर मलाई चाहिँ मेरो पर्सेप्सन हो त्यो चाहिँ।
हजुर हजुर
सो तपाईँ पनि चाहनुहुन्छ ग्रासरुटबाट फुटबल ग्रो होस्, हामी पनि त्यही नै चाहन्छौँ।
हजुर हजुर
यसरी विदेश पलायन भएको देख्न चाहन्नौँ हामी नेपाली फुटबलर्सहरू है, कुनै पनि स्पोर्ट्सको भनौँ न।
हजुर हजुर हजुर
अहिले त हामी फुटबलको सिनेरीमा छौँ, त्यही भएर फुटबल बनायो हो।
हजुर
कुनै पनि स्पोर्ट्सको खेलाडीहरू नजाओस्।
हजुर
अनि गभर्मेन्टले पैसा दिन्छु भनेको थियो है, प्राइज त्यो त नियमै हो नि त।
हजुर
सेकेन्ड भएपछि त कति 3 lakhs,
हजुर। पहिला 2022मा पनि भन्नुभएको थियो, त्यो चाहिँ आएको छैन।
त्यो पनि आएको छैन।
अनि यो पनि अस्ति ठ्याक्क हाम्रो तिहारको मुखमा थियो नि त। अनि तिहारमा तिमीहरू घर जाऊ, तिहार सकेको भोलिपल्ट आउँछ भन्नुभएको थियो।
खै आयो?
अब आउँछ।
तिहार सकेको धेरै भयो नि त ब्रो, भइसक्यो नि धेरै। होइन मैले यो I think प्रीति राईको इन्टरभ्यू पनि हेरेको थिएँ क्या, उहाँलाई त आशै छैन अरे कि होइन, आश छ आफूलाई पैसा आउँछ भनेर।
हजुर हजुर। अब त्यस्तो साह्रो त छ पनि भन्न मिल्दैन, किनकि अब कति अब पहिला पनि उधारो भइसक्यो, योपालि पनि हुन्छ जस्तो छ।
सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सरलाई हामी यहीँबाट भन्न चाहन्छौँ, उहाँले चाहिँ तपाईँहरूलाई तिहारको छुट्टी सकेको भोलिपल्टै आउँछ भनेको थियो।
हजुर
ल है, अब यो चाहिँ हाम्रो अपिल तपाईँहरूलाई। अस्ति भलिबल प्लेयर आउँदा पनि यहीँबाट अपिल पनि गरेका थियौँ हामीले, आज फेरि एकचोटि अपिल गर्न चाहन्छौँ।
हजुर
अपिल गर्दाखेरि पोजिटिभ रिप्लाई आइदियो भने त राम्रै हो।
हजुर
सो पैसा आउनु पऱ्यो हाम्रो चेलीहरूको, हामी त्यही नै चाहन्छौँ।
हजुर हजुर
त्यो पैसाले उहाँहरूले घर ठडा गर्नु त होइन, तर एउटा रेस्पेक्ट जुन गभर्मेन्टले दिनुपर्ने त्यो चाहिँ दिनुपर्छ जस्तो लाग्छ।
हजुर। हरेक कुरामा हेल्प पनि हुन्छ नि दाइ, Boot किन्नु पऱ्यो, ग्लोभ्स किन्नु पऱ्यो।
That's what. त्यही त मैले भने घर बनाउनेको लागि उहाँहरूले पैसा माग्यो होइन कि, सानो सानो कुराहरू त्यो पनि देशको लागि खेल्ने हो क्या फेरि, होइन र?
हजुर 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 हजुर
सो प्लिज है, यो तपाईँहरूले चाहिँ तिहार सकेको भोलिपल्ट भन्नुभएको रहेछ, आज धेरै दिन भइसक्यो।
हजुर।
Let's hope,
अब होप गरौँ। अब ग्राउन्डको पनि कुरा गरेको थियौँ हामीले त्यहाँ गएर चाहिँ, अनि ग्राउन्ड पनि हुन्छ भन्नुभएको छ, होप गरौँ।
let's hope
हजुर, मेसी।
मेसीले यस्तो गर्छ, मेसीले यस्तो गर्छ होइन।
हजुर हजुर
म मेसीलाई पनि रेस्पेक्ट गर्छु। अब हामी दुवैजना रोनाल्डो फ्यान हो होइन, सो हामी पनि चाहन्छौँ सब यहाँ धेरै रोनाल्डो जन्मिनुपर्छ, धेरै मेसी जन्मिनु पऱ्यो क्या।
हजुर हजुर हजुर।
सो गभर्मेन्टले सपोर्ट गर्नु पऱ्यो।
हजुर, अब हामी रोनाल्डो फ्यान भनेर मेसी नराम्रो या अरू नराम्रो भन्ने होइन, हामी सबैलाई रेस्पेक्ट गर्छौँ, सबैको गेम हेर्छौँ, मन पराउँछौँ। अब एउटा आफूलाई मनपर्ने भन्ने हुन्छ। अब मेरै टिममा अब हामी 23 जना नेसनल टिमको छौँ, अब 23 जनामा 23 जनाैसँग मिल्छ, तर एउटा बेस्ट फ्रेन्ड भन्ने हुन्छ नि त। त्यसरी नै हामी पनि रोनाल्डोलाई सपोर्ट गर्छौँ।
सपोर्ट गर्छौँ, त्यहाँ मैले रोनाल्डो र मेसीको फोटो राखेको छु।
ए।
यहाँ पछाडि जो एन्ट्री हुन्छ नि, त्यहाँ मैले रोनाल्डो र मेसीको फोटो राखेको छु कि त्यो रेस्पेक्ट।
हजुर हजुर। हजुर।
होइन, किन सबै कुरा मिक्स गरेको छु कि स्पोर्ट्स, स्पिरिचुअलिटी, एन्टरटेनमेन्ट बेस सबै मिक्स गरेर आएको छु कि मैले।
हजुर।
अनि रोनाल्डो र मेसीको मैले यहाँ राख्नु लागेको थिएँ, यहाँ सुहाएन।
हजुर। हजुर।
अनि एन्ट्रीमै राखिदिएको छु क्या मैले त्यहाँ, अहिले देखाउँछु म, होइन।
ए हजुर।
अनि तपाईँहरूले प्रायः एन्ट्री हेर्नुहुन्छ भने रोनाल्डो र मेसीको फर्स्ट सर्टै देख्नुहुन्छ है, त्यो पनि भन्न चाहन्छु, रेस्पेक्ट फर बोथ।
हजुर।
अनि गभर्मेन्टले प्लिज सपोर्ट गर्नु होला।
एकदमै सपोर्ट चाहिरहेको छ हजुरहरूको।
है।
हजुर।
अनि चेलीहरूलाई चाहिँ प्लिज फेरि एकपटक हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली सरलाई चाहिँ यो रकम चाहिँ आउनु पर्यो है।
हजुर। हजुर।
चेलीहरूले आफ्नै बुटमा, डाइटमा खर्च गर्ने हो, त्यो पनि राष्ट्रको लागि हो।
हजुर। हजुर।